यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरसहित सुर्खेत जिल्लाका सबै स्थानीय तहमा विगत केही महिनादेखि निरन्तर रूपमा खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएको छ। बजारमा पर्याप्त ग्यास उपलब्ध नहुँदा आम उपभोक्ताहरूले घन्टौँ लाइन बस्नुपर्ने, पटक पटक डिलर धाउनुपर्ने, खाली सिलिन्डर बोकेर फर्किनुपर्ने र दैनिक जीवन नै अस्तव्यस्त हुने अवस्था सिर्जना भएको छ। सुर्खेत जिल्ला कर्णाली प्रदेशको प्रशासनिक, शैक्षिक, स्वास्थ्य तथा व्यापारिक केन्द्रको रूपमा समेत रहेको छ। यहाँ प्रदेशभरिबाट अध्ययन, रोजगारी, उपचार तथा व्यवसायका लागि हजारौँ नागरिक बसोबास गर्दै आएका छन्। विशेष गरी भाडामा बस्ने परिवार, विद्यार्थी, एकल महिला, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला, दैनिक ज्यालादारी श्रम र वैकल्पिक इन्धन प्रयोग गर्न नसक्ने परिवारहरू सबैभन्दा बढी मारमा परेका छन्। मध्यराति पनि पानी परेको बेलामा समेत बच्चा बोकेर महिलाहरू ग्यासको लाइनमा लाग्नु परेको कारुणिक दृश्य छ्यापछ्याप्ती देखिएका छन्। कतिपय परिवारमा खाना पकाउनै नसक्ने अवस्था सिर्जना भएको छ भने कतिपयले महँगो विद्युतीय उपकरण र अन्य असुरक्षित विकल्प प्रयोग गर्न बाध्य भएका छन्। यसले आर्थिक भार मात्र होइन, सामाजिक एउटा तनाव समेत बढाएको छ। नेपाल आयल निगमले ग्यास आपूर्ति भइरहेको देखाए पनि वास्तविक बजारमा आम उपभोक्ताहरूले सहज ग्यास प्राप्त गर्न नसकेको अवस्था अत्यन्तै चिन्ताजनक छ। यसले माग अनुसारको आपूर्ति नभएको स्पष्ट रूपमा देखाउँछ। यसले वितरण प्रणालीमा गम्भीर समस्या, कृत्रिम अभाव, असमान वितरण र सम्भावित कालोबजारी वा अनुगमनको कमजोरी रहेको आशंका पैदा गरेको छ। जिल्ला प्रशासन कार्यालय तथा सम्बन्धित निकायहरूले समय समयमा बजार अनुगमन गरे पनि यसको प्रभाव आम उपभोक्ताले अनुभूति गर्न सकेका छैनन्। बजारमा अनुगमन हुने तर समस्या जस्ताको तस्तै रहने अवस्थामा स्वयंमा सरकारी संयन्त्रको प्रभावकारितामाथि प्रश्न उठाउने विषय बनेको छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतमा महिनौसम्म अत्यावश्यक उपभोग्य वस्तुको अभाव भइरहँदा नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल आयल निगम तथा सम्बन्धित सरोकारवाला निकायहरू मौन रहनु अत्यन्तै दुखद र गैर जिम्मेवार व्यवहार हो भन्ने हामीले ठहर गरेका छौँ। संविधानले प्रत्याभूत गरेको उपभोक्ताको अधिकार समेत यस अवस्थाले गम्भीर रूपमा उल्लङ्घन गरेको छ। एलपी ग्यास कुनै विलासिताको वस्तु नभई नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको अत्यावश्यक उपभोग्य सामग्री हो। यस विषयलाई सामान्य बजार समस्याको रूपमा नभई सार्वजनिक सरोकार र उपभोक्ता अधिकारसँग सम्बन्धित गम्भीर विषयका रूपमा लिई तत्काल प्रभावकारी पहल गर्न नेपाल सरकार समक्ष हाम्रो जोरदार माग छ। यस ध्यानाकर्षण पत्रलाई नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री, मन्त्रीपरिषदको कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल आयल निगमको केन्द्रीय कार्यालय तथा सम्बन्धित निकायमा यथाशीघ्र पठाई आवश्यक पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। अत हामी हस्ताक्षरकर्ता राजनीतिक दल नेपाल सरकार समक्ष निम्न मागहरू तत्काल कार्यान्वयन गर्न जोरदार माग गर्दछौँ। हाम्रा मागहरू: सुर्खेत जिल्लामा देखिएको एलपी ग्यास अभावको वास्तविक कारण तत्काल सार्वजनिक गरियोस्। नेपाल आयल निगम 2, नेपाल आयल निगमले सुर्खेतमा आएको डिलरलाई वितरण गरिएको तथा उपभोक्तासम्म पुगेको ग्यासको विवरण पारदर्शी रूपमा सार्वजनिक गरी वितरण प्रणालीको स्वतन्त्र छानबिन गरियोस्। सुर्खेतको जनसङ्ख्या, उपभोक्ताको चाप र कर्णाली प्रदेशको राजधानीको रूपमा समेत रहेको अवस्थालाई ध्यानमा राखी आवश्यक परिणाममा थप एलपी ग्यास तत्काल उपलब्ध गराउने आवश्यक प्रबन्ध मिलाइयोस्। नेपाल आयल निगम, जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र उपभोक्ता अधिकार कर्मीको सहभागितामा प्रभावकारी अनुगमन संयन्त्र गठन गरी नियमित बजार अनुगमन गरियोस् र सुर्खेतमा कृषि मलको अभाव रहेकोले तत्काल मल आपूर्ति व्यवस्थापन गरियोस् भनी हामी चाहिँ जोरदार माग गर्दछौँ। र नेपाली कङ्ग्रेस उपसभापति टोपबहादुर राव, नेकपा एमाले अध्यक्ष कुलमणि देवकोटा, नेपाल कम्युनिस्ट पार्टी संयोजक जितबहादुर राणा, राष्ट्रिय प्रजातन्त्र पार्टी सुर्खेत उपसभापति छत्रपति थापा, राष्ट्रिय जनमोर्चा सुर्खेतका सचिव विष्णु शर्मा, नेपाल कम्युनिस्ट पार्टी माओवादी सुर्खेत जित धर्म देवकोटा, रत्नबली सेक्रेटरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल सुर्खेत। यति पार्टीहरूको उसमा हामीले ध्यान आकर्षण गराएका छौँ।